हेलो फ्रेन्ड, आज हामी क्लास 10 को 10 सेटको सी म्याथको मोडल सेट 4 को 1 देखि 8 सम्मको क्वेसनहरूलाई सल्भ गर्छु यो भिडियोमा, ठिक छ। त फर्स्ट क्वेसनमा के दिएको छ यसमा कि केही विद्यार्थीहरूमा भएको सर्वेक्षणमा 120 जनाले अनलाइन कक्षा, 150 जनाले भौतिक उपस्थित कक्षा र सबै यी कम्तीमा एउटा सिकाइ कक्षा मन पराएको पायो, ठिक छ। यतिसम्म त छ। त्यसपछि भनेको के छ यहाँ कि भौतिक कक्षा मात्र मन पराउने विद्यार्थी सङ्ख्या अनलाइन कक्षा मात्र मन पराउने विद्यार्थीको 3 गुणा बढी छ। यसमा के भनेको छ यो क्वेसनमा, फर्स्टमा त यो भनेको छ कि अनलाइन कक्षा मन पराउने कतिजना छ, 120 जना छ, ठिक छ। त्यस्तै भौतिक कक्षा भन्नुको फिजिकल क्लास मन पराउने कतिजना छ, 150 जना छ, ठिक छ। अनि त्यसपछि के छ यसमा कि भौतिक कक्षा मात्र त ओन्ली पी, ठिक छ। भौतिक कक्षा मात्रलाई हामी के बुझ्छौँ, ओन्ली पी। फिजिकल क्लासलाई हामी के भन्छौँ, पीले डिनोट गर्छौँ। अनि ओन्ली लागेको छ भने यसलाई हामी के ओन्ली पी भन्छौँ, ठिक छ। ओन्ली पी यी मन पराउने विद्यार्थी सङ्ख्या के भन्छ, अनलाइन कक्षा मन पराउने विद्यार्थीको 3 गुणा छ भन्नुको अर्थ यो यसको 3 गुणा छ नि, ठिक छ। त्यसमा लेख्ने फर्स्ट क्वेसनमा के दिएको छ यसमा हामीहरूलाई कि माथिको जानकारीलाई समूह सङ्केतमा लेख्नुहोस्। अब यो दिएको जुन जुन जानकारी छ त्यसलाई हामी के समूह सङ्केतमा लेख्नुपर्छ, ठिक छ। त मैले लेखिदिएछु यहाँ के छ, यो अनलाइनलाई हामी केले ओले रिप्रेजेन्ट गरेछौँ, त number of O equal to कति छ, 120 जना छ। त्यस्तै फिजिकल भन्नुको अर्थ भौतिकलाई हामी के फिजिकलले पीले डिनोट गर्छौँ, त्यसैले यसलाई हामी यी पीले डिनोट गर्छौँ। अनि यो कतिजना छ, 150 जना छ, त 150 भयो, ठिक छ। त्यस्तै यो के भनेको छ, ओन्ली मात्रामा छ नि, यहाँ लेखेको भौतिक कक्षा मात्र ओन्ली, त्यसलाई हामी only P is equal to 3 times only O गरेछौँ, ठिक छ। यति त छ, यति त हामीहरू समूह सङ्केतमा गरिदियो भयो बन्यो, यति नै छ यसमा, ठिक छ। त्यसपछि बीमा के सोधेको छ हामीहरूलाई कि दिएको जानकारीलाई भेन चित्रमा देखाउनुहोस्। अब माथिको यो जानकारीलाई के भेन चित्रमा प्रस्तुत गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त मैले यहाँ लेखिदिएछु भेन चित्रमा देखाउँदा, ठिक छ। त तपाईँहरू पनि यो लेखिलिनु के सबै थोक यहाँबाट नोट गर्दै जानु, ठिक छ। त पहिला भेन डायग्राम बनाउने हैन, दुईवटा खप्टिएको समूह बनाउने, अनि यो टोटल भयो मेरो के अनलाइन कक्षा मन पराउने विद्यार्थीको सङ्ख्या कति छ, 120 जना, त यो टोटल भयो, ठिक छ। अनि यो टोटल भयो के भौतिक कक्षा मन पराउने विद्यार्थीको सङ्ख्या, यो टोटल त्यो कति छ, 150 जना छ। अनि यो दिएको छ यसमा छैन भने त्यसलाई मैले के एक्स मानिलिएछु, भन्नुको अर्थ यो दुवैको साझा छ, त्यसलाई मैले के यहाँ लेखि नै दिएछु कि number of O intersection P equal to X मानौँ, त्यसलाई मैले के एक्स मानिदिएछु। त यो हेर्नुहोस् त, यो सबैबाट यदि यो घटाइदिन्छु भने त कति आउँछ, यो मात्र आउँछ, त्यसलाई हामी के भन्छौँ ओन्ली ओ, के भन्छौँ ओन्ली ओ भइहाल्छ, के ओन्ली ओ हुन्छ, ठिक छ। Is equal टुमा फेरि यो सबैबाट यदि म यो घटाइदिन्छु त के आउँछ, मात्र यो आउँछ, त्यसलाई हामी के भन्छौँ ओन्ली पी, भन्नुको अर्थ भौतिक कक्षा हैन। त यो भयो। अब यो सबैको मान कति दिएछ, यसको मान कि 120 माइनस एक्स छ, ठिक छ। यहाँ कमा दिइहाल्नु, यहाँ इक्वल टु नदिने कमा दिइहाल्ने। अनि यो ओन्ली पी कति छ, 150 माइनस एक्स दिएको छ, ठिक छ, यहाँ त छ। अब यो सबै मान लिएर के गर्नु कि यहाँ पुट गर्नु, ठिक छ, यहाँ पुट गर्नु। त ओन्ली ओ के सट्टामा हामी के 120 माइनस एक्स यहाँ पुट गर्छौँ, त्यसमा 3 ले मल्टिप्लाई गर्नुपर्छ। त्यस्तै ओन्ली पी को सट्टामा 150 माइनस एक्स यहाँ पुट गर्नुपर्छ, ठिक छ। तब यसमा भनेको छ कि भेन चित्रमा देखाउनुहोस्, त्यति देखाइदिनु भइहाल्छ। यसमा भेन चित्रमा भन्छ भने यति देखाइदिनु भइहाल्छ। त्यसपछि अब भनेको छ यसमा सी नम्बरमा के भनेको छ कि दुवै सिकाइ कक्षा मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्, दुवै। त यो ओ इन्टरसेक्सन पी यो सोधिरहेको छ हामीहरूलाई, ठिक छ। त यो सोधिरहेको छ भने त यो मानहरू लिएर के यसमा पुट गर्ने, यसमा पुट गर्छु भने तब नि एक्स आउँछ। अनि हामीहरूले के एक्सलाई के लेट गरेछौँ, ओ इन्टरसेक्सन पी भन्नुको अर्थ दुवै कक्षा मन पराउने विद्यार्थीको सङ्ख्या लेट गर्छौँ, ठिक छ। त यो निकाल्ने, ठिक छ। त यो सबै मान लिएर यसमा पुट गर्ने, मैले गरिदिएछु। 150 minus x equal to 3 times 120 minus x, यस 3ले के गर्ने मैले यसलाई मल्टिप्लाई गरेँ हैन, 12 तिया 36 भइहाल्छ, 360 भयो, अनि 3ले यसमा मल्टिप्लाई 3x भयो हैन। यो माइनस एक्स इक्वल टु भन्दा यो साइड आउँछ भने के भइहाल्छ, प्लस भइहाल्छ, त्यो इक्वल टु भन्दा यो साइड आयो भने प्लस, यो माइनस एक्स जस्ताको त्यस्तै यो 360 जस्ताको त्यस्तै यो 150 इक्वल टु भन्दा यो साइड आउँछ भने त माइनस भइहाल्छ। योबाट यो घटाउँदाखेरि 210 आयो अनि योबाट यो घटाउँदाखेरि 2x। अब यहाँबाट हामीहरूले के को मान निकाल्नु छ? एक्सको मान निकाल्नु छ। त एक्स इक्वल टु के भइहाल्छ? 210 डिभाइड बाई 2 इक्वल टु 105। त 105 जना के छ यसमा कि 105 जना छ के दुवै कक्षा मन पराउने विद्यार्थी सङ्ख्या, ठिक छ, दुवै कक्षा। त अत पछि के लेख्ने? अत दुवै सिकाइ कक्षा मन पराउने विद्यार्थी सङ्ख्या 105 जना छ, ठिक छ, 105 जना छ हैन। त्यसपछि क्वेसन नम्बर डीमा के सोधेको छ हामीहरूलाई कि बढीमा एक सिकाइ कक्षा मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। के भनेको छ? बढीमा सोध्ने बित्तिकै के भनेको छ? बढीमा, ठिक छ, बढीमा सोध्ने बित्तिकै के निकाल्नु पर्छ हामीहरूले? Number of O intersection P को कम्प्लिमेन्ट यो निकाल्नु पर्छ, ठिक छ। यो याद राखिलिनु तपाईहरू, ठिक छ, कि बढीमा सोद्धाखेरि number of O intersection P निकाल्नै पर्छ नि, त्यसको कम्प्लिमेन्ट हुनु पर्यो, ठिक छ, कम्प्लिमेन्ट निकाल्नु पर्छ। त्यसको लागि हामीहरूलाई के चाहियो? यु चाहियो। ए ओ इन्टरसेक्सन पी त हामीहरू 105 निकालिलियो, यहाँ आएको छ 105 त छँदैछ। यु थाहा छैन नि, यसमा माथिमा भनेको छ यसमा यति जनामा गरिएको सर्वेक्षण मात्र भनेको छ कि 120 जनाले यति कक्षा, 150 जनाले यति कक्षा मन पराएको छ। यसमा यो भनेको छैन नि कि 120 अथवा 130 अथवा 140 जनामा गरिएको सर्वेक्षण छैन। त्यसको लागि हामीहरूलाई के यु निकाल्नुपर्छ, ठिक छ। त्यो यु यहाँबाट मैले निकालेँ, के दिएछ त्यसको फर्मुलै छ, नोट गरिलिनु, यो सबै फर्मुला छ, ठिक छ। यो फर्मुला नोट गरिलिनु तपाईहरू कि number of U is equal to number of O plus number of P minus number of O intersection P हुन्छ, ठिक छ। नोट गर्ने। अब मान पुट गर्ने, ओ कति दिएछ? 120 जना दिएछ, पी कति दिएछ? 150 जना दिएछ, अनि इन्टरसेक्सन हामीहरूले भर्खरै निकाले 105 जना। सबैलाई सल्भ गर्ने, दुवैलाई जोड्दाखेरि कति भइहाल्छ? 0 7 2 270 भइहाल्छ। 270बाट 100 घटाउँदाखेरि कति आउँछ त्यो पनि लेख्ने, म यहाँ लेखिदिएछु सबैलाई, ठिक छ। सबै थोक यहाँ 270बाट 105 घटाउने कति आउँछ? 165। के निकाल्नु छ हामीहरूलाई? बढीमा एक सिकाइ मन पराउने विद्यार्थीको सङ्ख्या भन्नुको अर्थ number of O intersection P को कम्प्लिमेन्ट यो निकाल्नु छ, ठिक छ। त्यो निकाल्नको लागि के गर्नुपर्छ हामीहरूलाई? कुनैको कम्प्लिमेन्ट कि यसको फर्मुलै छ कि त्यो निकाल्नु छ कम्प्लिमेन्ट, त्यसलाई योबाट यो घटाउनु पर्छ इन्टरसेक्सन। त्यो योबाट मैले के इन्टरसेक्सन घटाइदिएँ त 165 माइनस 105 घटाउँदाखेरि कति आयो? 60। त्यो मेरो एन्सर भयो। भन्नुको अर्थ बढीमा 60 जना विद्यार्थीहरूले के कि सिकाइ कक्षा मन पराउने रहेछ, ठिक छ, यतिजना भयो। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। 2 मा के भनेको छ यसमा कि प्रवेश सापकोटाले एउटा वाणिज्य ब्याङ्कमा वार्षिक 10% को चक्रीय ब्याज दरमा 3 वर्षको लागि रु 4 लाख जम्मा गरे। कति गरेको छ? 3 वर्षको लागि 4 लाख जम्मा गरेको छ। त फर्स्ट अफ अलमा यहाँ हामीहरूबाट के गर्नुपर्छ कि के के दिएको छ त्यो लेख्ने, गिभन दिएको छ के के त्यो लेख्ने। त गिभन के छ यसमा कि मूलधन कति छ? 4 लाख छ। त्यसपछि ब्याज दर कति छ? 10% छ, ठिक छ। त्यसपछि समय कति छ? 3 वर्ष छ यसमा दिएको, ठिक छ। त्यो हामीहरू के यहाँबाट गिभन लेख्यो, ठिक छ। निकाल्नु छ के तब हेर्ने एबिसीमा के के सोधेको छ त्यो अनुसार त्यसको जवाब दिँदै जाने, ठिक छ। त एमा के सोधेको छ हामीले? वार्षिक चक्रीय ब्याज गणना गर्ने सूत्र लेख्नुहोस्। अब वार्षिक चक्रीय ब्याज गणना गर्ने सूत्र लेख्नुहोस्, ठिक छ। त यो भइहाल्छ यसको फर्मुला के सिआई भन्नुको अर्थ compound interest is equal to P भन्नुको के भइहाल्छ? प्रिन्सिपल 1 प्लस आर बाई 100 को पावर टी माइनस 1, यो भइहाल्छ त्यसको फर्मुला, नोट गरिलिनु, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि सापकोटाले 3 वर्षमा प्राप्त गरेको ब्याजको रकम गणना गर्नुहोस्। अब के भन्छ कि यसको ब्याज निकाल्नुहोस्, 3 वर्षमा प्राप्त गरेको ब्याज। त्यसमा के भनेको छ? वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक भनेको छैन, वार्षिक चक्रीय ब्याज भनेको छ भने यसमा हामी के वार्षिकको फर्मुला युज गर्छौँ, ठिक छ। त वार्षिक चक्रीय ब्याजको फर्मुला हामी युज गर्यौँ, मानहरू पुट गर्यौँ। पी कति छ? 4 लाख, 1 प्लस रेट कति छ? 10% डिभाइड बाई 100 को पावर टी। यो सबै सल्भ गर्दाखेरि कति आयो? यति आयो, ठिक छ। यति कति आयो? 1,32,400। कति आयो? 1,32,400 ब्याज भयो त्यसको, ठिक छ। अनि एउटा कुरा म भनिदिन्छु, तपाईँहरू नोट गरिलिनु के छ यसमा कि 1.1 को स्क्वायर गर्दाखेरि के 1.21 आउँछ, यो नोटै गरिलिनु, ठिक छ, यादै गरिलिनु।
1.1 को क्यू गर्दाखेरि कति आउँछ कि 1.331। अहिले यदि कहीँ कुनै ठाउँमा यो भेट्यो भने डाइरेक्ट यो पुट गर्न सक्छौँ, कुनै ठाउँमा यो छ भने यो पुट गर्न सक्छौँ, ठिक छ। यो दुवै धेरै युजफुल हुन्छ, नोट गरिलिनु तपाईँहरू अथवा यादै गरिलिनु, ठिक छ। त त्यसको ब्याज कति आयो 1,32,400, ठिक छ। यति भयो, निकल्यो एन्सर, यति नै छ। त्यसपछि क्वेसन नम्बर सीमा के भनेको छ कि यो प्रमाणित गर्नुहोस्। अब भन्छ यहाँ केही प्रमाणित गर्नुपर्ने छ हामीहरूलाई, ठिक छ, कि यदि प्रवेश सापकोटाले वार्षिक रूपमा नभई अर्धवार्षिक रूपमा चक्रीय ब्याज पाउने गरी रकम जम्मा गरेका भए 2 वर्ष, कति छ यसमा समय 2 वर्षमा आरएस कति 86,202.5 ब्याज पाउने थिए। यदि त्यो वार्षिक नभई के अर्धवार्षिक चक्रीय ब्याज, के अर्धवार्षिक चक्रीय ब्याज त्यो पनि के समय घटाएर 2 वर्षको लागि के यति हुन्छ त्यो हामीहरूलाई के हेराउनु पर्नेछ, ठिक छ। त अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला यसमा युज गर्ने के को अर्धवार्षिक चक्रीय ब्याजको, त अर्धवार्षिक चक्रीय ब्याज अनुसार, ठिक छ, त्यसको formula HCI half yearly compound interest भइहाल्छ, ठिक छ। त P 1 plus R by 200 को पावर 2T minus 1 भइहाल्छ। त यो फर्मुलामा के यो सबै मानहरू पुट गर्ने, ठिक छ। टी को साटामा के 2 लेख्ने, 3 नलेख्ने, ठिक छ। त यो सबै मान पुट गर्ने, यहाँ मैले पुट गरेछु, ठिक छ। त 4 लाख जस्ताको त्यस्तै छ, 1 प्लस 10 बाई 200 को पावर 2 इन्टु 2 भ्यालु 4, योमा डिभाइड गर्दाखेरि 0.05 आउँछ, त्यसको एड गर्दाखेरि 1.05 को पावर 4 भइहाल्छ, यसलाई 4 चोटि मल्टिप्लाई गर्दाखेरि यति भयो, ठिक छ। अनि माइनस 1 घटायो भने यति आयो, यतिमा फेरि यतिले के 4 लाखले मल्टिप्लाई गर्यो त कति आयो 86,202.5 सेम आयो, अगाडि जस्तै सेम आयो। त्यहाँ लेखिदिनु हो प्रवेश सापकोटाले 2 वर्षमा 86,202.5 ब्याज पाउँथे, यति लेखिदिनु भइहाल्छ यसको एन्सर, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 3 मा आयो, के दिएको छ यसमा कि शिवलाल चौधरीले एउटा ट्र्याक्टर रु आरएस 7,20,000 मा खरिद गरे, 3 वर्षसम्म प्रयोग गर्दा कति छ कि 2,20,000 आम्दानी गरे। ट्र्याक्टरको मूल्यमा प्रति वर्ष 10% को दरले के ह्रास आएछ, भन्नुको अर्थ घट्यो, त्यसको दर 10% को दरले के भयो मूल्य घट्यो, ठिक छ। र 3 वर्षपछि सो ट्र्याक्टर बिक्री गरे भने तब के यहाँ क्वेसन सोधेको छ, ठिक छ, त्यो क्वेसनको जवाब दिनुपर्छ। फर्स्टमा हामीहरूले के गिभन लेख्नुपर्छ, के के दिएको छ, ठिक छ। त्यहाँ के लेख्ने ट्र्याक्टरको सुरुको मूल्य 7,20,000 छ, ठिक छ। 3 वर्षमा आम्दानी गरेको रकम कति छ 2,20,000 छ, ठिक छ। ह्रास दर कति छ 10% छ, ठिक छ। समय कति छ 3 वर्ष छ, ठिक छ। अब निकाल्नु के छ कि 3 वर्षपछि सो ट्र्याक्टरको मूल्य, यो त फाइन्ड आउट गर्नुपर्ने छ हामीहरूलाई, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ यसमा कि यदि ट्र्याक्टरको खरिद मूल्य भन्नुको अर्थ सुरुको मूल्य, खरिद मूल्य र सुरुको मूल्य पिओ वार्षिक ह्रास दर R% र ट्र्याक्टरको टी वर्षपछिको मूल्य पिटी भए पिटीलाई पिओ R% र टी को रूपमा व्यक्त गर्नुहोस्। त्यसको के फर्मुला लेखिदिनु, सिम्पल छ, बुझ्यो। त मैले यहाँ के PT equal to PO 1 minus R by 100 को पावर टी लेखिदिएँ, ठिक छ। एउटा कुरा याद राख्ने यसमा कि यदि वृद्धि दर सोद्धाखेरि के वृद्धि दर सोद्धाखेरि यहाँ प्लस, ह्रास दर सोध्यो भने यहाँ माइनस, यो याद राख्ने, ठिक छ। यो नोट गर्नुपर्ने कुरा छ र ध्यानमा राख्नुपर्ने कुरा छ, ठिक छ। धेरै विद्यार्थीहरूले यो कुराहरू थाहा हुँदैन, ठिक छ। त वृद्धि सोद्धाखेरि के वृद्धि दर सोध्यो भने यहाँ प्लस लेख्ने, ह्रास दर सोध्यो भने यहाँ माइनस लेख्ने, यतिको मात्र डिफरेन्स छ। यो वृद्धि र ह्रासको र फर्मुलामा पनि प्लस र माइनसको पनि मात्र डिफरेन्स छ, ठिक छ, यो याद राख्ने, ठिक छ। बीमा के सोधेको छ यहाँ कि 3 वर्षपछि सो ट्र्याक्टरको विक्रय मूल्य पत्ता लगाउनुहोस्। 3 वर्षपछिमा त्यो ट्र्याक्टरको विक्रय मूल्य कति हुन्छ त ह्रासवाला फर्मुला युज गर्ने, के ह्रासवाला। सपोज that मानौ कुनै व्यक्तिले एउटा ट्र्याक्टर किन्यो अनि प्रयोग गरेपछि तब बेच्न चाहन्छ भने त्यसलाई हामी के भन्छौँ सेकेन्ड ह्यान्ड, सिम्पल छ। सेकेन्ड ह्यान्ड हुने बित्तिकै त्यसको मूल्य के घटिहाल्छ, त्यसैले त्यहाँ ह्रास भनेको छ अनि त्यसैले त्यहाँ माइनस युज हुन्छ, ठिक छ। त सेकेन्ड ह्यान्ड भयो भने त्यसको मूल्य घटिहाल्छ। भन्नु पर्थ्यो सुरुमा कतिमा किनेर ल्याएको थियो 7,20,000मा, सेकेन्ड ह्यान्ड हुने बित्तिकै त्यसको भ्यालु के कम भइहाल्यो, ठिक छ। त कतिले कम भयो त्यो त्यहाँ अब हामीहरूलाई हिसाब गर्नुपर्छ, ठिक छ।
त यति भयो 7,20,000 1 माइनस 10 बाई 100को पावर 3 भयो। यी जस्ताको त्यस्तै 1 माइनस 1बाट यति घटाउँदाखेरि 0.9को पावर 3, यसलाई मल्टिप्लाई गरेँ 3 पल्ट, जति आयो त्यति मल्टिप्लाई गरेँ कति आयो यहाँ कि 5,24,880। अगाडि कतिमा किनेको थियो 7,20,000मा, अनि यहाँ कति आयो 5,24,880 मात्र आयो। भन्नुको अर्थ 3 वर्षपछि सो ट्र्याक्टरको मूल्य कति भयो 5,24,880 मात्र भयो, ठिक छ। त्यस्तै अब क्वेसन नम्बर सीमा केही न केही फेरि सोधेको होला हैन, त्यसको पनि जवाब दिन्छौँ हामी। त त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि उक्त ट्र्याक्टरको कुल कारोबारबाट भएको कुल नाफा वा नोक्सान प्रतिशत पत्ता लगाउनुहोस्, ठिक छ। अब यो ट्र्याक्टरबाट कति नाफा प्रतिशत भयो कि नोक्सान प्रतिशत भयो त्यो भन्छ हामीहरूलाई निकाल्नको लागि, ठिक छ। त्यो ट्र्याक्टरलाई सुरुमा कतिमा किनेको थियो 7,20,000मा, ठिक छ, त्यसको आफ्नो पैसा भयो, ठिक छ। अनि त्यो ट्र्याक्टरबाट कति आम्दानी गरियो त 2,20,000, ठिक छ। अनि त्यो ट्र्याक्टर बेच्दाखेरि कति आम्दानी भयो 5,24,880। त आम्दानी रकम र यो 5,24,880 बिक्री मूल्य के जोडिदिनु यो दुवैलाई, ठिक छ। त्यो जोड्दाखेरि त्यो मेरो के भइहाल्छ टोटल भन्नुको अर्थ जामा विक्रय मूल्य भइहाल्छ, के जामा विक्रय मूल्य भयो, ठिक छ। यति भयो जामा विक्रय मूल्य। तब खरिद गरेको मूल्य र विक्रय मूल्यमा हेर्नुपर्छ कि कुन बढी छ र कुन सानो छ, ठिक छ। त्यो छ 7,20,000 अनि यो कति छ 7,44,000, त्यो यो बढी भयो भन्नुको अर्थ त्यहाँबाट यसलाई के फाइदा भयो, फाइदा भन्नुको अर्थ नाफा भइहाल्छ। त नाफा इक्वल टु के भइहाल्छ योबाट यो घटाइदिनु, ठिक छ। त 7,44,880बाट के 7,20,000 घटाइदिनु, त घटाउँदाखेरि कति आयो 24,880 आयो, ठिक छ। निकाल्नु छ के हामीलाई नाफा प्रतिशत, त नाफा प्रतिशतको फर्मुला थाहै होला तपाईँहरूले, वास्तविक नाफा बाइमा सिपी इन्टु के भइहाल्छ 100% भइहाल्छ, ठिक छ। त वास्तविक नाफा त यो भयो, यसमा वास्तविक नाफा डिभाइड बाई सिपी खरिद गरेको मूल्य 7,20,000 इन्टु 100% सल्भ गरे यसलाई त कति आयो 3.45% यो मेरो एन्सर भयो। भन्नुको त्यसको नाफा प्रतिशत कति भयो 3.45 मेरो नाफा प्रतिशत भइहाल्यो, ठिक छ। त्यस्तै अब क्वेसन नम्बर हामी 4लाई हेरौँ। त क्वेसन नम्बर 4मा के भनेको छ कि विदेश अध्ययनको लागि एक विद्यार्थीले 10,44,000 बराबरको डलर आवश्यक परेछ। विदेश जान्छ पढ्नको लागि, त्यसको लागि कति 10,44,000 बराबरको डलर आवश्यक छ। अब यो 10,44,000मा कति डलर भइहाल्छ त्यति डलर आवश्यक छ त्यसलाई, ठिक छ। त सो समयको सही दर भन्नुको सो त्यो समयको रेट दर कति छ कि एक डलर is equal to Nepali रुपियाँ कति छ 130.50 रहेको थियो, एक डलर is equal to 130.50 रहेको थियो, ठिक छ। समाधान। अनि यहाँ फर्स्ट क्वेसनमा के सोधेको छ हामीहरूलाई कि उनलाई कति डलर प्राप्त भयो। अब यो नेपाली रुपियाँलाई डलरमा साट्दाखेरि कति डलर प्राप्त हुन्छ त हामीहरूलाई थाहा छ कि एक डलर बराबर 130.50 रुपियाँ हुन्छ। त्यहाँ लेख्ने एक डलर is equal to RS 130.50 रुपियाँ छ, ठिक छ। त्यसपछि एक रुपियाँ is equal to कति डलर हुन्छ त एक डलर डिभाइड बाई 130.50 भयो। कति रुपियाँ छ हामीहरूसँग 10,44,000, ठिक छ, 10,44,000। त एक डलर डिभाइड बाई 130.50 इन्टु 10,44,000 भयो। यो 10,44,000मा के गर्नु यतिले डिभाइड गरिदिनु, जति आउँछ त्यो मेरो के डलर भइहाल्छ। त डिभाइड गर्दाखेरि कति आयो 8,000 डलर। भन्नुको अर्थ त्यो विद्यार्थीलाई 8,000 डलर आवश्यक पर्छ, ठिक छ। त 8,000 डलर भयो। त्यसपछि क्वेसन नम्बर बीमा के सोधेको छ यसमा कि केही कारणवश विदेशको पढ्ने कार्यक्रम रद्द भयो, कुनै न कुनै कारण होला त्यो विद्यार्थीलाई, ठिक छ, विदेश जाने कार्यक्रम त्यसको रद्द भयो भनेको टुट्यो, तर नेपाली रकम 10%ले के भयो अब मूल्य, यो ध्यान दिनुपर्ने कुरा छ, यहाँ ध्यान दिनु कि अब मूल्य र अधिमूल्यमा धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छ, ठिक छ। अब मूल्य भएको रहेछ भने उनले कति नेपाली रकम प्राप्त गर्छ। अब केही कारणवश त्यसको विदेश जाने कार्यक्रम त रद्द भयो, त एक दुई दिन त रुक्नै पर्छ त्यसलाई, ठिक छ। अनि तब त्यसको मूल्यमा केही घटी बढी आयो कि एक डलरमा यति हुनुको सट्टा के भयो कि 10%ले त्यसको यो नेपाली रुपियाँमा अवमूल्य भयो, 10%ले अवमूल्य। त अवमूल्यमा हमेसा अलवेज प्लस युज गर्ने, के प्लस युज गर्ने, अधिमूल्य सोद्धाखेरि के माइनस युज गर्ने, यो याद राख्ने, ठिक छ। त नयाँ विनिमय दर कति भइहाल्छ यसको कि $1 इक्वल टु 130.50 प्लस 130.50 इन्टु 10 divide by 100 गर्ने, ठिक छ, यो यादै राख्ने, ठिक छ। यो सल्भ गर्दाखेरि कति आयो आरएस 143.55, भन्नुको अर्थ $1को कति भइहाल्छ 143.55 हुन्छ नयाँ विनिमय दर, ठिक छ। यति भयो। तब हामीहरूसँग कति थियो $8,000 थियो। अब यो $8,000लाई के नेपालीमा कन्भर्ट गर्नु, त्यो $8,000 त $1मा यति भयो, त $8,000मा कति भइहाल्छ, यति भइहाल्छ 11,48,400 भइहाल्छ, ठिक छ। अनि त्यसपछि केही भनेछ, यति त भयो, यति भयो, यति यसको एन्सरै भयो, यति भयो, ठिक छ। त्यस्तै सी नम्बरमा के सोधेको छ क्वेसन नम्बर सीमा हामीहरूलाई, क्वेसन नम्बर सीमा कि यदि ब्याङ्कले 2% कमिसन लिएको भए उनलाई भएको नाफा वा नोक्सान प्रतिशत निकाल्नुहोस्, ठिक छ। यदि ब्याङ्कले 2% कमिसन लिइहाल्छ भने त्यसलाई कति नाफा वा नोक्सान हुन्छ त्यो हामीहरूलाई फाइन्ड आउट गर्नुपर्छ। त त्यसले कति रकम प्राप्त गर्यो त्यहाँबाट 11,48,400, ठिक छ। त 11,48,400 त्योबाट के गर्यो, त्यसले ब्याङ्कले 2% कमिसन लियो, त 11,48,000 माइनस 11,48,400 इन्टु 2 डिभाइड बाई 100 गर्ने, यसलाई 2% गर्ने, जति आउँछ त्यतिबाट घटाउँदाखेरि कति आयो 11,25,432 रुपियाँ आयो। त यो रकम र विदेश जानको लागि साटिएको रकम, यो रकम कहाँ छ 10,44,000, यो दुवैमध्ये कुन ठुलो छ, यो ठुलो छ कि यो ठुलो छ? त अभियसली बात यो ठुलो छ, त के भयो त्यसलाई नाफा भयो, ठिक छ। त नाफा त कति नाफा भयो त्यहाँ मैले लेखिदिएँ, यो रकम is greater than यो, त यो रकम के छ अलवेज ठुलो छ 10,44,000 भन्दा, त्यसैले के भयो त्यसलाई नाफा भयो, ठिक छ। त नाफाको फर्मुला के भइहाल्छ विक्रय मूल्य माइनस क्रय मूल्य, त्यो भयो के विक्रय मूल्य अनि यो भयो के क्रय मूल्य, त्योबाट यो घटाउँदाखेरि कति आउँछ यति। के निकाल्नु छ हामीले नाफा प्रतिशत, त नाफा प्रतिशतको फर्मुला is equal to वास्तविक नाफा बाई क्रय मूल्य इन्टु 100%, यसलाई सल्भ गर्दाखेरि 7.8% मेरो एन्सर आयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 5 मा आयो, के दिएको छ यसमा कि दिएको चित्रमा सोलीको व्यास के दिएको छ, यो सोलीको व्यास दिएछ र ठाडो उचाइ भन्नुको अर्थ एच दिएछ, कति छ 24 सेन्टिमिटर छ, ठिक छ। त्यसमा गिभन के दिएछ त्यो फर्स्टमा लेखिलिनु, ठिक छ। गिभन के छ कि सोलीको व्यास d equal to 40 centimetre छ, 14 सेन्टिमिटर छ भने के निकाल्नु छ यहाँबाट सोलीको अर्धव्यास, त अर्धव्यास इक्वल टु के भइहाल्छ d by 2, त 14 divide by 2 equal to 7 आयो सेन्टिमिटर, ठिक छ। र सोलीको ठाडो उचाइ एच इक्वल टु कति आयो 24 सेन्टिमिटर आयो, ठिक छ। त फर्स्ट क्वेसनमा के सोधेको छ हामीहरूलाई कि कुनै सोलीमा यदि ठाडो उचाइ एच र आधारको अर्धव्यास आर भए यसको छड्के उचाइ निकाल्ने सूत्र लेख्नुहोस्, ठिक छ। त छड्के उचाइ निकाल्ने सूत्र के भइहाल्छ, छड्के उचाइ L equal to root under H square plus R square हुन्छ, यो त्यसको फर्मुला भइहाल्छ, यादै गर्नु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर बीमा आयो। बीमा के सोधेको छ कि सोलीको वक्र सतहको क्षेत्रफल निकाल्नुहोस्। अब सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने फर्मुला भइहाल्छ के पाई आरएल, त एल त चाहियो यसमा, आर त छँदैछ, अर्धव्यास कति छ कि 7 सेन्टिमिटर, त्यो त निकाल्नुपर्छ एल, अनि एच यहाँ त छँदैछ, ठिक छ। त यो 7 र यो 24 को प्रयोग गरेर हामीहरू के एल निकाल्छु के यो फर्मुलामा हालेर, ठिक छ। त्यही फर्मुलामा हाले एल इक्वल टु कति भइहाल्छ root under H square plus R square to 24 को स्क्वायर गर्दाखेरि 576 प्लस यस 7 को स्क्वायर गर्दाखेरि 49, यसलाई दुवैलाई एड गर्छु भने 625, 625बाट रुटबाट बाहिर लेख्छु भने कति 25 आयो, ठिक छ। के निकाल्नु छ सोलीको वक्र सतहको क्षेत्रफल, ठिक छ। त सोलीको वक्र सतहको क्षेत्रफलको formula CSA curved surface area त्यसलाई हामी भन्छौँ इङ्ग्लिसमा, ठिक छ। पाई आर एल भयो, त पाइको मान 22 by 7 into 7 into 25 भयो, ठिक छ। 7 7 क्यान्सल भयो, 22 इन्टु 25 मल्टिप्लाई गर्दाखेरि कति आयो 550 सेन्टिमिटर स्क्वायर थियो मेरो वक्र सतहको क्षेत्रफल भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ हामीहरूलाई कि सोलीको आयतन पत्ता लगाउनुहोस्, ठिक छ। त सोलीको आयतन फाइन्ड आउट गर्नको लागि के गर्नुपर्छ कि एच चाहियो, त एच त छँदैछ हामीहरूसित कति छ 25.24 छ, एच हामीहरूसित कति छ 24 दिएको छ, ठिक छ। त के लेख्ने 1 by 3 pi r square into H भइहाल्छ। त एचको सट्टा मैले के 25 लेखिदिएछु, यो मिस्टेक चाहिँ यहाँ के 24 युज गर्नु, ठिक छ। 24 युज गरेर तब मल्टिप्लाई गर्ने, त यो र यो क्यान्सल भयो, कति आयो 22 into 7 into 24 divide by 3। यो 3बाट यो क्यान्सल हुँदाखेरि 8 भयो। त 22 into 7 into 8 यो तिनटैलाई के एकैपल्ट मल्टिप्लाई गर्ने, जति आउँछ त्यो मेरो के एन्सर भइहाल्छ, ठिक छ। यो तिनवटैलाई मल्टिप्लाई गर्दाखेरि कति आयो 12 32 सेन्टिमिटर क्युब भइहाल्छ। त्यो यो मेरो के आयतन आयो, ठिक छ। मैले यहाँ के 25 लेखेर सल्भ गरेको थिएँ, त्यति आएको थियो, त्यो मेरो के रङ प्रोसेस छ। यहाँ के तपाईँहरू 24 लेख्नु, किन 24 लेख्नु, किनभने यसमा त्यो सोलीको उचाइ h is equal to 24 दिएको छ, ठिक छ। यो l is equal to 25 छ भने मेरो यो के छड्के उचाइ दिएको छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो, के दिएको छ यसमा कि सँगै दिएको चित्रमा समान वर्गाकार आधार भएका दुईवटा पिरामिडहरू मिली बनेको छ, ठिक छ। यो वर्गाकार आधार छ जसमा कि दुईवटा पिरामिड मिलेर बनेको छ, ठिक छ, बनेको छ। आधारको भुजाको लम्बाइ कति छ 14 सेन्टिमिटर, जसलाई हामी के ए ले रिप्रेजेन्ट गर्छौँ, ठिक छ। र माथिल्लो पिरामिडको उचाइ, माथिल्लो पिरामिड छ नि यसको उचाइ कति दिएछ, यसलाई मैले के h1 late गरेँ, त्यो कति दिएछ 12 सेन्टिमिटर दिएको छ, ठिक छ। भने तल्लो पिरामिडको उचाइ माथिल्लो पिरामिडको 2 गुणा छ। त जुन माथिल्लो पिरामिड छ त्यसको उचाइको यो तल्लो के छ 2 गुणा, त यो कति भइहाल्छ 24, त 12 को 2 गुणा 24 भइहाल्छ, 24 सेन्टिमिटर भयो, ठिक छ। तब यहाँ यो पिरामिडमा के के दिएको छ त्यो फर्स्टमा हामी लेख्छौँ, ठिक छ। त यहाँ आधारको भुजा के छ ए 14 सेन्टिमिटर दिएछ, माथिल्लो पिरामिडको उचाइ h1 मैले लेट गरेँ 12 सेन्टिमिटर दिएछ, तल्लो पिरामिडको उचाइ h2 24 centimetre दिएको छ, ठिक छ। यतिसम्म त छ। अब प्रश्न नम्बर एमा के सोधेको छ यसमा हामीहरूलाई कि तल्लो पिरामिडको उचाइ निकाल्नुहोस्। त तल्लो पिरामिडको उचाइ के भइहाल्छ, सिम्पल छ, माथिल्लो पिरामिडको 2 गुणा छ, त माथिल्लो पिरामिड 12 छ, त्यसको कति भइहाल्छ 24 भइहाल्छ। त लेखिदिने तल्लो पिरामिडको उचाइ इक्वल टु 24 भयो, ठिक छ। बी नम्बरमा के सोधेको छ, सो वस्तुको पुरा सतहको क्षेत्रफल गणना गर्नुहोस्। अब यसको के पुरा सतहको क्षेत्रफल गणना गर्नुपर्ने छ। यसको लागि हामीहरूलाई के निकाल्नुपर्छ, यसको छड्के सतहको क्षेत्रफल। त माथिल्लो पिरामिडको छड्के सतहको क्षेत्रफल निकाल्ने, त्यसपछि तल्लो पिरामिडको छड्के सतहको क्षेत्रफल निकाल्ने, ठिक छ। त माथिल्लो पिरामिडको लागि त ए कति दिएछ 14 दिएछ, ठिक छ। ए बाई 2 कति भइहाल्छ, 14मा 2ले डिभाइड गर्दाखेरि 7 भयो, ठिक छ। त एच कति दिएछ, एच भन्नुको ठाडो उचाइ 12 दिएको छ। त एल निकाल्नको लागि के गर्नुपर्छ हामीलाई root under h square plus a by 2 को होल स्क्वायर गर्नुपर्छ, यो यादै राख्नु, ठिक छ। त ए बाई 2 कति आएछ 7, त 7 को स्क्वायर गर्दाखेरि कति भइहाल्छ कि 49, अनि 12 को स्क्वायर गर्दाखेरि 144, यो दुवैलाई एड गर्दाखेरि कति आउँछ 193 रुट। त्यो रुटबाट 193लाई बाहिर लेख्छ भने 13.89 आउँछ, ठिक छ। त यो मेरो भयो कि माथिल्लो पिरामिडको छड्के उचाइ। त्यस्तै तल्लो पिरामिडको छड्के उचाइ निकाल्ने, सबैलाई सोल्भ गर्दाखेरि कति आयो 25 आयो, ठिक छ। यो भयो कि तल्लो पिरामिडको छड्के उचाइ, यो भयो कि माथिल्लो पिरामिडको छड्के उचाइ, ठिक छ। त टिएस निकाल्नु छ हामीहरूलाई, त टिएसको फर्मुला युज गर्ने के भइहाल्छ 2 times A L1 plus L2 भइहाल्छ। त 2 टाइम्स छ त 2 इन्टु 14, L1 कति छ यो भयो र L2 यो भयो, ठिक छ। त्यो दुवैलाई एड गर्ने यति आउँछ, दुवैमा मल्टिप्लाई गरेर 28 भयो। यो 28ले यसमा मल्टिप्लाई गर्दाखेरि कति आउँछ कि यो मेरो एन्सर भइहाल्छ, ठिक छ। मल्टिप्लाई गरेर लेखेर नि यसमा दुईवटा लेखेर दिएछु मैले के, त्यो यो दुवैमध्ये एउटा न एउटा कुनै हुन्छ, ठिक छ। मैले काट्न बिर्सिएँ, ठिक छ नि। त के छ 28 into 38.89 is equal to कति आयो कि यो मेरो एन्सर भयो, ठिक छ। यो एन्सर आयो, यो एन्सर भयो, ठिक छ। त्यो लेखिलिनु मेरो एन्सर भयो, यो छैन, यो छैन, ठिक छ। त यो तरिकाबाट यसलाई हामी सल्भ गर्न सक्छौँ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 4 मा के भनेको छ कि माथिल्लो भागको पिरामिड र तल्लो भागको पिरामिडको आयतन बीच तुलना गर्नुहोस्, ठिक छ। त माथिल्लो भागको पिरामिड निकाल्ने, त्यसपछि तल्लो भागको पिरामिड निकाल्ने। त्यो के छ माथिल्लो भागको पिरामिडको फर्मुला के भइहाल्छ 1/3 a square into h1 भयो। मल्टिप्लाई गर्ने, सल्भ गर्ने कति भइहाल्छ यति नै मैले रहन दिएँ, ठिक छ। त्यस्तै तल्लो भागको पिरामिडको आयतन V2 मैले मानिदिएँ 1/3 a square into h2 कति भयो यति नै रहन दिएँ, ठिक छ। तुलना गर्नुहोस् भन्नुको अर्थ अनुपात निकाल्ने, त अनुपात इक्वल टु कति भइहाल्छ V1 by V2। Solve गर्ने 1/3 1/3 क्यान्सल भइहाल्छ, ए स्क्वायर ए स्क्वायर क्यान्सल भइहाल्छ, 12/24 12 1 12, 12 2 24, 1/2। यसलाई रेसियोमा लेख्दाखेरि कति आउँछ कि 1:2 आउँछ, 1:2 भइहाल्छ। त यो मेरो के एन्सर आयो, ठिक छ।
त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयो। क्वेसन नम्बर 7 मा के भनेको छ कि दिएको चित्र विपिनको घरको आँगन हो, यो विपिनको घरको आँगनको चित्र छ, ठिक छ। तब यसमा गिभन के दिएको छ त्यो फर्स्टमा हामी लेखिदिन्छौँ, ठिक छ। त एबी इक्वल टु कति भइहाल्छ, एबी इक्वल टु 8 सेन्टिमिटर दिएको छ, ठिक छ। त्यस्तै यसमा एबी इक्वल टु 8 सेन्टिमिटर छ, BC is equal to AE हुन्छ, यो BC is equal to यो AE हुन्छ, यो दुवै इक्वल छ र यो दुवै पनि इक्वल छ। यो 8 छ भने यहाँदेखि यहाँसम्म पनि यो 8 सेन्टिमिटर भइहाल्छ। यो टोटल 20 छ, त्यो 20बाट यो 8 घट्दा घट्दाखेरि यो कति भइहाल्छ, 12 भइहाल्छ, ठिक छ। त्यहीँ गरेछु 12 भयो, यो DE निकाल्दाखेरि 12 भयो र D equal to 12 centimetre. तब यहाँबाट के लिने, समकोणी त्रिभुज ADE मा यो त्रिभुजमा फर्स्टमा लिने, ठिक छ। यो त्रिभुजमा, यो त्रिभुजमा लिन्छौँ भने त फर्स्टमा हामीहरूलाई के निकाल्नु छ, यो निकाल्नु छ। यो त गिभन दिएछ, यो पनि हामीहरूलाई थाहा भयो। त पाइथागोरस थ्योरम युज गर्ने, ठिक छ। त पाइथागोरस थ्योरम यसमा युज गर्दाखेरि कति आयो, यो उचाइ 5 सेन्टिमिटर आयो, ठिक छ। यहाँबाट के तपाईँहरू नोट गरिलिनु सबै, ठिक छ। त 5 सेन्टिमिटर आयो, त यो 5 सेन्टिमिटर छ भने त्यो पनि त के 5 सेन्टिमिटर भइहाल्छ। तब यसको के आँगनको क्षेत्रफल निकाल्ने, त्यसको फर्मुला के भइहाल्छ, 1/2 H A1 plus A2 भइहाल्छ। त 1/2 BC, BC कति आएछ 5 सेन्टिमिटर हैन, 5 सेन्टिमिटर। त 5 इन्टु AB plus EC, त AB र EC को मान पुट गर्ने अनि दुवैलाई एड गर्दाखेरि 28 अनि 5 घटाउँदाखेरि कति भइहाल्छ, 70 भयो, ठिक छ। त्यो भयो त्यसको। अनि त्यसपछि के सोधेको छ ए नम्बरमा कि उक्त आँगनमा टाइल लगाउँदा 40 सेन्टिमिटर र 50 सेन्टिमिटर नाप भएका कतिवटा टाइलहरू चाहिएला, ठिक छ। त यो मेरो एन्सर केमा आएछ, 70 मिटर स्क्वायरमा आएछ एन्सर, ठिक छ। तर यो केमा दिएछ, टाइल्सको लम्बाइ सेन्टिमिटरमा दिएको छ। त्यहाँबाट के गर्नुपर्छ हामीलाई कि दुवैको युनिट एउटै हुनु पर्यो, याद राख्ने। यो सेन्टिमिटर छ, यो मिटर छ भने युनिट डिफरेन्स छ, त दुवैको युनिट के गर्ने, एउटै गर्ने। त यो सेन्टिमिटरलाई के मिटरमा कन्भर्ट गरिदिनु, त्यसलाई मिटरमा कन्भर्ट गर्छ त कति आउँछ, 0.4 मिटर इन्टु फेरि यसलाई मिटरमा कन्भर्ट गर्छौँ त 0.5 मिटर, दुवैलाई मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ, 0.2 मिटर स्क्वायर। अब यो 0.2 मिटर स्क्वायरलाई यसमा के डिभाइड गर्ने, ठिक छ। त जम्मा टाइलको सङ्ख्या equal to 70 meter square divide by 0.2 meter square, यो meter square meter square cancel भइहाल्छ, डिभाइड गर्दाखेरि 350, त 350वटा टाइल्स आवश्यक पर्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर बीमा आयो। क्वेसन नम्बर बीमा के भनेको छ कि यदि उक्त आँगनमा टाइल्स बिछाउन जम्मा यति खर्च लागेछ जसमा 3 जना कामदारले प्रतिदिन ज्याला आरएस 1200 का दरले 4 दिन काम गरे भने एउटा टाइल्सको मूल्य कति पर्यो होला, ठिक छ। त पहिला यहाँबाट हामीहरूले के त्यो कामदारको ज्याला निकाल्नु पर्छ, ठिक छ। त कति छ, 3 जना कामदार प्रतिदिन काम गर्यो, कतिका दरले, 1200 का दरले, कति दिन काम गर्यो, 4 दिन, त यति इन्टु यति गर्ने। अनि कतिजना छ यसमा, 3 जना, त मल्टिप्लाई गरिदिने। त पहिला तिनैजनाको के टोटल एमाउन्ट निकाल्ने, टोटल रकम निकाल्ने, ठिक छ। त 3 जना कामदारको प्रतिदिन ज्याला आरएस यतिका दरले 4 दिन काम गर्ने भने जम्मा खर्च कति भइहाल्छ, त्यो कामदारैको जम्मा खर्च यो, ठिक छ। त 1200 इन्टु 3 इन्टु 4 इक्वल टु कति आयो, 14,400 भइहाल्छ, ठिक छ। त यो 14,400 योबाट के घटाइदिनु, ठिक, सिम्पल छ। त टाइलमा लागेको खर्च, त यो सबै खर्च केमा थियो कि कामदारमा लागेको थियो, ठिक छ। अनि यो टोटल खर्च थियो, भन्नुको अर्थ टाइलमा पनि लागेको र यो कामदारमा पनि लागेको खर्च थियो। त यो त हामीहरू निकाल्यो कामदारको खर्च, त योबाट यो घटाउँदाखेरि कति भइहाल्छ, मात्र टाइल्सको खर्च मात्र आउँछ। त त्यसैले यसमा लेखेँ मैले टाइलमा लागेको जम्मा खर्च इक्वल टु यति माइनस यति गरिदिनु। त यो भयो कि टाइल्समा लागेको जम्मा खर्च। त टाइल्स कति छ, 350वटा टाइल्स छ, ठिक छ। त 350वटा टाइल्सको यति खर्च भयो, ठिक छ। त्यही 350वटा टाइल्सको मूल्य यति पर्छ भने एउटा टाइल्सको मूल्य के गर्ने, यो 350ले यसमा डिभाइड गर्नु, त 120 आयो, ठिक छ। त एउटा टाइल्सको मूल्य 120 हुन्छ, ठिक, यो याद राख्नु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। हामीहरू अगाडि नै भन्यौँ कि 1 देखि 8 सम्मको क्वेसनहरूलाई एउटा भिडियोमा मात्र सल्भ गर्छौँ र बाँकी क्वेसनहरू 8वटा फेरि हामी अर्को पार्टमा सल्भ गर्छौँ। यो हामीहरूको के फर्स्ट पार्ट भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 8 मा आयो।
त दीपिकाले यो हप्ता केही अङ्ग्रेजी शब्द स्मरण गर्ने योजना बनाउँछिन्। उनले प्रत्येक दिन पहिलो दिनभन्दा 3 गुणा बढी शब्द सम्झिन योजना बनाउँछिन्। आइतबारबाट उनले 2वटा शब्द सम्झिन सकिन्। भन्नुको अर्थ के भनेको छ कि दीपिका नामको कुनै व्यक्ति छ, ठिक छ, त्यसले के गर्ने कि प्रत्येक दिन 2वटा शब्द अङ्ग्रेजीको सम्झना गर्ने भनेको याद गर्ने त एउटा रुल बनाए, ठिक छ। त्यो रुलमा के गर्यो त्यसले आइतबारको फर्स्टमा 2वटा शब्द याद गरे, ठिक छ। त्यसपछि त्यस्तै गर्दै जाँदा त अर्को दिनमा कति याद गर्नुपर्छ त्यसले 3 गुणा, त 2 छ भने 2 को 3 गुणा कति भइहाल्छ, 3 दुना 6, 6वटा याद गर्नुपर्छ अर्को दिनमा। अर्को दिनमा 6वटा याद गर्यो भने त्यसको अर्को दिनमा कतिवटा याद गर्नुपर्छ, 18वटा याद गर्नुपर्छ। त यो कुन श्रेणीमा पर्छ, यो पर्छ के गुणोत्तर श्रेणीमा, ठिक छ। त समाधान यहाँ फर्स्टै क्वेसनमा के सोधेको छ कि प्रत्येक दिन उनले सम्झिएका शब्दहरूको सङ्ख्याको कस्तो अनुक्रम बन्छ, त कस्तो अनुक्रम बन्छ त फर्स्टमा आइतबारको सम्झियो 2वटा, सोमबारको 6वटा, मङ्गलबारको 18वटा, त्यस्तै बुधबारको कति भयो 54वटा वर्ड सम्झियो भने यो कुन श्रेणीमा छ, त्यो भयो कि गुणोत्तर श्रेणीमा। त्यसमा लेखिदिनु यो गुणोत्तर अनुक्रम हो, ठिक छ। यो भयो यसको एन्सर, ठिक छ। त्यस्तै बी नम्बरमा के सोधेको छ कि हप्ताको अन्तिम दिनमा उनले कति नयाँ शब्द सम्झिन सकिन्छ। भन्नुको अर्थ हप्ताको अन्तिम दिन त्यो भयो कि आइतबार, सोमबार, मङ्गलबार, बुध, बिही, शुक्र, शनि, हप्ताको अन्तिम दिनमा त्यो कति नयाँ वर्ड सम्झिनु भन्नुको अर्थ T7 निकाल्नु छ यसमा हामीहरूलाई के T7, त्यो पनि के समानान्तर अनुक्रमको फर्मुला राखेर होइन, फेरि Tn is equal to A plus n minus 1 into D यो फर्मुला राखेर होइन, यो formula Tn is equal to A R को पावर n minus 1 यो फर्मुला के युज गर्ने यसमा, ठिक छ। त्यसको लागि के यो आर निकाल्नुपर्छ जसलाई हामी के समान अनुपात भन्छौँ, ठिक छ। त are is equal to के भइहाल्छ T2 by T1 हुन्छ, यसको फर्मुला छ। त यो भयो T1 T2 T3 T4, त T2 by T1 त 6 by 2 equal to कति आयो 3 भयो, त्यसको के समान अनुपात। T7 त T7 को फर्मुला AR को पावर 7 माइनस 1 भइहाल्छ, त कति भयो 6, आर कति दिएछ 3, यो 2 जस्ताको त्यस्तै फर्स्ट वर्ड छ हैन, त यसमा मल्टिप्लाई गर्यो भने कति आउँछ 1458। त्यसले के हप्ताको अन्तिम दिनमा 1458 वर्डहरू सम्झिए, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर सीमा आयो। क्वेसन नम्बर सीमा के भनेको छ यसमा हामीहरूलाई क्वेसन नम्बर सीमा कि दीपिकाले हप्ताको अन्तिम दिनसम्म जम्मा कतिवटा वर्ड छ, यसको लागि हामीहरू के SN निकाल्नुपर्छ, ठिक छ। त 7 दिन हुन्छ हप्तामा, त S7 निकाल्ने, ठिक छ। त S7 equal to A R को पावर n minus 1 यी जस्तो फर्मुलाहरू युज गर्ने अनि मान पुट गर्ने कति आउँछ 2186 वर्ड त्यो हप्ताको अन्तिम दिनसम्म जम्मा यति वर्ड सम्झिए, ठिक छ। यतिसम्म भयो, यतिसम्म के तपाईँहरू नोट गरिलिनु, ठिक छ। आजको लागि हामीहरू यति नै रहन दिउँ, फेरि हामी भेटौँला अर्को भिडियोमा पार्ट 2 मा। तबसम्म तपाईँहरू पढ्दै गर्नुहोला, अल the very best, ठिक छ। अनि यहाँबाट हामी के 9 देखि पार्ट 2 मा हामी सल्भ गर्छौँ, ठिक छ।